महानुभावजीहरू, हामीले कोशी प्रदेशलाई एकै ठाउँमा ब्रान्डिङ गर्ने, एकै ठाउँमा प्रवर्धन गर्ने उद्देश्यले आयोजना गर्न लागेको यो इष्टर्न ट्राभल मार्टको यो चौथो संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म अब कार्यक्रमलाई शुभारम्भ गर्ने अनुमति चाहन्छु। आजको यो कार्यक्रममा म कार्यक्रम सुरु गर्न गइरहेको छु। यो कार्यक्रममा हामीलाई आफ्नो अमूल्य समय र दिनुभएर हाम्रो काममा, हाम्रो अभियानमा ऊर्जा थपिदिनु हुने माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक स्वागत गर्दै म यो औपचारिक कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। हाम्रो यो कार्यक्रममा हामीलाई ऊर्जा दिनुहुने, हौसला दिनुहुने, यो प्रदेशलाई साँच्चै नै एउटा समृद्ध प्रदेश बनाउनु पर्छ भनेर भर्खरै नीति तथा कार्यक्रम प्रस्तुत गरेर पास गर्नुहुने प्रमुख आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आइसकेपछि आसन ग्रहण गराउने नै छु। यो कार्यक्रममा माननीय नारायण गुर्जा मगरज्यू, माननीय मन्त्रीज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी राज्य मन्त्री वन्दना झाँगरज्यू पनि आउँदै हुनुहुन्छ। म उहाँहरूलाई आसन ग्रहण गराउने नै छु। यसै गरी आजको यो कार्यक्रमको सहआयोजक या स्थानीय आयोजक या नेतृत्वकर्ता स्थानीय सरकार जसले यो कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी उप त्यसै गरी मुख्य उहाँलाई पनि म अनुरोध गर्दछु। आदरणीय महामण्डलेश्वर दीनबन्धु शास्त्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी होटल व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष जसले भिजिट भरतपुर 2024 को अभियानको नेतृत्व गरेर यहाँ आउनुभएको छ, ठुलो टोली लिएर आउनुभएको छ, प्रमोटर लगानी आउनुभएको छ, दिनेश जुके अध्यक्षज्यू, म उहाँलाई
कार्यक्रम आज इष्टर्न ट्राभल मार्ट भइरहेछ, तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
अत्यन्तै खुसीको अनुभव भएको छ।
पनि अतिथिको आसन ग्रहण गर्नु म हार्दिक अनुरोध गर्दछु।
अब बिहार, सिक्किम, दार्जिलिङ र भारतका विभिन्न क्षेत्रबाट पनि त्यहाँका चाहिँ पर्यटन व्यवसायी, पत्रकार र ट्राभल व्यवसायीहरूको उपस्थिति रहेको छ र नेपालकै पनि विभिन्न क्षेत्रबाट ट्राभल व्यवसायीहरू यहाँ उपस्थित रहेर B2B प्रोग्राम अगाडि बढिरहेको छ।
र हामीले धेरै महानुभावजीहरूलाई निमन्त्रणा गरेका छौँ, उहाँहरू आएपछि म आसन ग्रहण गराउने नै छु। यहाँ आउनुहुने विभिन्न सङ्घ संस्थाबाट अहिले कार्यक्रम अवधिभर म यहाँहरूलाई आसन ग्रहण गराउनेछु।
उद्घाटन सत्र हुन लागेको छ, भइरहेको छ।
होटल व्यवसायी महासङ्घका प्रदेश अध्यक्षज्यू हुनुहुन्छ राजन ढुङ्गालज्यू, म उहाँलाई पनि अतिथिको आसन ग्रहण गराउनेछु।
अत्यन्तै खुसी छौँ हामी इटहरीका पर्यटन व्यवसायीहरू।
त्यसै गरी
Thank you, thank you so much sir.
Thank you.
सम्पूर्ण पाहुनाहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रम छ बटुकहरूबाट स्वस्ति वाचन। नयाँ वृन्दावन गौशाला गुरुकुलबाट आउनुभएका बटुकहरूलाई यहाँ आएर स्वस्ति वाचन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
वेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति वा शान्तिर्ब्रह्म शान्तिः।
गन्तव्य कोशी र बृहत बराह क्षेत्र बराह भनेर हामीले दुईटा पुस्तक यो प्रडक्ट प्रकाशन गर्न लागेका छौँ। त्यो पुस्तकको पनि कभर पेजको यो अनावरण गरिदिनु न म प्रमुख मेयर साहबजीलाई पनि र यता प्रमुख अतिथिलाई पनि हार्दिक अनुरोध गर्दछु।
उद्घाटन गर्दैछौँ। ती हातहरू जो कोशी प्रदेशका पर्यटन व्यवसायी साथीहरू हुनुहुन्छ यहाँ, म ती हातहरू जसले यो यति छिटो यति सफल बनाउन तपाईँहरू लाग्नुभएको छ, म यहाँहरूलाई यो मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गरेँ। मैले तपाईँहरूको नाम लिइराख्दा समय जाने हुँदा मैले मेरा साथीहरू जो तपाईँहरूले सहयोग गर्नुभएको छ, म सबै साथीहरूलाई यो म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। माननीय मुख्यमन्त्री।
पर्यटन मन्त्रीज्यू आउँदै हुनुहुन्छ। कृष्णजी आउनु, मेयर साहब जो हामीले मेयर साहब आउनु, मेयर साहब जो हामीले कार्यक्रम यसरी गर्नुपर्छ भनेर मेयर साहबलाई हामीले सुन्दा मेयर साहब अत्यन्तै बजेटको मिटिङमा हुनुहुन्थ्यो, तैपनि तुरुन्तै हामीले ल सुरु गरौँ भन्नुभयो एक हप्ता अगाडि र हामीले यो कार्यक्रम गर्न गयौँ। माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू जस्तो ठाउँहरूमा यसरी नै पहिला लाएर जान्थ्यौँ। त्यो सुरुवात गर्नुहुने हाम्रो सुभाष निरौला दाई, नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी हिक्मत अयरज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष तथा यस होटलका म्यानेजिङ डाइरेक्टरज्यू, पूर्वलाई पर्यटनमा चिनाउनु हुने हाम्रा नेपाल पर्यटन बोर्डका पूर्व अध्यक्ष कृष्ण, पूर्व सदस्य कृष्ण शाहज्यू लगायत यस हलमा उपस्थित हुनुभएका विभिन्न जिल्लाबाट 14वटै जिल्लाबाट पाल्नुहुने पर्यटन व्यवसायी साथीहरू, 7वटा प्रदेशबाट पाल्नुहुने पर्यटन व्यवसायी साथीहरू,
हाम्रो तेजले के गर्दैछ हौ भने ढकालले?
भारत मित्र राष्ट्र भारतबाट पाल्नुहुने यहाँ म देखिरहेको छु
ढकालले उतापट्टितिर त्यो एउटा संसारदेखि माथितिर त्यहाँ एउटा पार्क बनाउने काम गर्दैछ।
महाराष्ट्र पुना,
त्यो त म अस्ति नै भेट भएको थिएँ, गाउँै हो, त्यहाँ गर्दैछ।
उत्तर प्रदेश, छत्तिसगढ,
बर्खा सकेपछि जानु टेन्सन। एकपल्ट आउनु बाटो त्यो बाटो
बङ्गाल, बिहार, सिक्किम र भुटानबाट पाल्नुहुने सम्पूर्ण पर्यटन पत्रकार तथा उद्योगी व्यापारी साथीहरू, यस कार्यक्रमलाई देश विदेशमा चिनाउनको लागि हाम्रो निम्तो स्वीकारेर आउने पत्रकार साथीहरू, सुरक्षाकर्मी संस्करणमा हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा पर्यटन व्यवसायी साथीहरूले विभिन्न ठाउँहरूमा, भारतका विभिन्न सहरहरूमा, विभिन्न तेस्रो मुलुकहरूमा जाँदाखेरि यस्ता खालका मार्टहरू हामीले देख्यौँ केही वर्ष अगाडि र नेपालमा पनि यस्तो खालको मार्टहरू गर्नुपर्ने रहेछ भन्ने सिकेर आएर 2018 सालमा त्यतिखेरको नेपाल सरकारलाई हामीले गएर भन्यौँ कि यस्तो यस्तो तरिकाले चाहिँ मार्ट गर्दाखेरि कमसेकम पनि हाम्रो प्रदेश, हाम्रो देश चिनिँदो रहेछ बाहिर भनेर हामीले त्यो निवेदन नेपाल सरकारलाई हामीले गरिसकेपछि नेपाल सरकारले जो पर्यटनलाई अगाडि बढाउनको लागि नेपाल पर्यटन बोर्ड गठन गरेको छ। नेपाल पर्यटन बोर्डलाई नेपाल सरकारले भनिपछि हामीले 2018 सालमा धरानमा पहिलो इस्ट टुरिज्म मार्ट गर्न सफल भयौँ। इटहरी धरानमा बसिरहेछौँ, तर इलामका पर्यटन व्यवसायी, इलामका होटल, या हामी यहाँ बसिरह्यो भने झापाको होटल, या यहाँबाट हामीले सोलुखुम्बुको होटल, या त गाईघाटको होटल व्यवसायी साथीहरू, पर्यटन व्यवसायी साथीहरू चिनिरहेको अवस्था हुँदैन, छैन। त्यसैले ती साथीहरूलाई कमसेकम एकै ठाउँमा ल्याएर यहाँका पर्यटन व्यवसायी र 14वटा जिल्लाका पर्यटन व्यवसायी साथीहरूलाई एकै थलोमा ल्याएर गफ गर्ने र B2B, एउटा बिजनेस टु बिजनेस, मेरो होटलमा यस्तो छ, मेरो जिल्लामा यो छ, मेरो प्रदेशमा यो छ भन्ने खालको वातावरण बनाउन यस्तो खालको मार्टको आयोजना गर्ने भनेर हामीले सुरुवात गऱ्यौँ। पर्यटकहरू छिर्न दिने भए इन्डियाबाट भारत, यो जोगबनीको बोर्डरबाट छिर्न दिने भए बङ्गलादेशको पर्यटकहरू म्याक्सिमम् चाहिँ हाम्रो प्रदेशमा आउने उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। यो चाहिँ मुख्यमन्त्रीज्यू लगायत केन्द्र नेपाल सरकारलाई यो अलिकति निवेदन गर्नुपर्ने एउटा ठाउँ पनि छ। त्यस्तै हामीले यो तिनैवटा देशका पर्यटक व्यवसायी पत्रकार साथीहरूलाई यहाँ बोलाएर हाम्रो देशमा, हाम्रो प्रदेशमा यो सानो पर्यटकीय डेस्टिनेसनहरू घुम्ने ठाउँहरू छ, हामीसँग यस्तो यस्तो होटलहरू छ, हामीसँग यति, हामी कुनै पनि चिजमा चाहिँ कम छैनौँ, हामीसँग सांस्कृतिक, प्राकृतिक, धार्मिक, शिक्षा, खेलकुद विभिन्न पर्यटकको जे जे छन् हामीसँग त्यो छ, त्यसमा तपाईँहरू हाम्रो देशमा पर्यटक पठाइदिनुहोस् भनेर, हाम्रो प्रदेशमा पर्यटक पठाइदिनुहोस् भनेर यस्तो खालको मार्टमा एकै ठाउँ राखेर उहाँहरूसँग अब यो सेसन उद्घाटन सेसन सकेपछि हामी एउटा B2B session गर्छौँ दिनभरि र यसले गर्दाखेरि हामी चौथो संस्करणसम्म आइपुग्दाखेरि पक्कै पनि हामीलाई केही विदेशबाट आउनुभएका विदेशी पाहुनाहरूले, विदेशी पर्यटकहरूले हामीलाई जाँदाखेरि अहिले हामीलाई बोलाउने गर्नुभएको छ। हामीले पनि त्यहाँ गएर यस्तै खालको फोरमहरूमा केही बोल्न पाएका छौँ र हामीले हाम्रो देशको बारेमा, हाम्रो प्रदेशको बारेमा केही राम्रो कुराहरू उहाँ त्यहाँ पोख्न पाएका छौँ। त्यसकारण यो मार्ट, यस्तो खालको मार्ट अहिले हामीले 2018मा सुरु गरेका थियौँ, 19मा सुरु गऱ्यौँ, 2 वर्ष 3 वर्ष हामीलाई कोभिडले काम मार्ट गर्न दिएन र 22मा सुरु गऱ्यौँ, 23मा केही कारणवश हामीले गर्न पाएनौँ र अहिले 24मा हामी गर्दैछौँ। र यस्ता खालका मार्टहरू प्रदेश सरकारले, स्थानीय सरकारले, केन्द्रीय सरकारले यस्ता खालका मार्टहरू आयोजना गरिदिनुहुन्छ भन्ने विश्वास पनि हामीले लिएका छौँ। मैले यहाँ उभिराखेर यो हलमा मभन्दा धेरै चाहिँ पर्यटनका कुराहरू बोलिसक्नु भएका साथीहरू छ। त्यसकारण हाम्रा प्रदेशमा के पर्यटकीय उद्योग डेस्टिनेसनहरू छ मैले भनिराख्नै पर्दैन। त्यसकारण हाम्रो पर्यटन व्यवसायलाई मात्र हामीले अब कोशी प्रदेशले ब्रान्डिङ गर्नु जरुरी छ। हाम्रा लालीगुराँसको ब्रान्डिङ गर्नु जरुरी छ, हाम्रो चियाको ब्रान्डिङ गर्नु जरुरी छ, हाम्रो रुद्राक्षको ब्रान्डिङ गर्नुपर्नेछ, सन्दकपुरको ब्रान्डिङ गर्नु जरुरी छ, भेरेटार धनकुटाको ब्रान्डिङ गर्नुपर्नेछ, पताले र उदयपुर गाईघाटको ब्रान्डिङ गर्नुपर्नेछ।
त्यो रुद्राक्ष सम्झायो कि इन्डिया यति पपुलर नेपालको रुद्राक्ष छ नि, त्यसको सेन्टर त हामी यहाँ पूर्वमा हुनुपर्ने, काठमाडौँ खाइरहेको छ बाटो।
यी चिजहरूलाई कसरी ब्रान्डिङ गर्ने, चिसो ठाउँ हामीले कति ठाउँ देखाउने भन्ने यी कुराहरूलाई हामीले देखाउन सक्यौँ भने पक्कै पनि हामीले यस्ता खालका मार्टहरू गरेको, सरकारले जुन खर्च गरेको कुराहरू सार्थक भएर जाने विश्वासका साथ यो ठाउँमा हामीले जो पनि आउनुभएको छ, अहिले पनि भारतबाट आउने गाडीहरू, भारतबाट आउने पर्यटकहरूलाई, भारतबाट आउने आइरहेका पर्यटकहरूलाई हामीले होटलमा राखेर खुवाउने बसाउने त गरिरहेका छौँ, तर पनि हामीले भारतमा जाँदाखेरि पनि भइरहेको छैन।
त्यो भयो क्या समस्या। पनि त्यसमा थियो। हामी कहाँ इन्टरप्रिनरसिप छ नि, व्यावसायिक उनै रहेन कि यहाँ, त्यो चाहनै रहेन कि कसैले, त्यो समस्या भयो कि सहिलो पैसा सहिलो।
विभिन्न कारणले गर्दाखेरि ट्रान्सपोर्टेसनमा हामीलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। विभिन्न भन्सारहरूमा चाहिँ वान हार्दिक स्वागत करते हुए बिदा लेता हूँ। जय पर्यटन।
नेपाली हो भने हाम्रो प्रतिस्पर्धा कोसँग छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो प्रतिस्पर्धा अहिले हाम्रा ग्राहक, हाम्रा टार्गेट ग्रुप बिहारीहरू हुन्, बङ्गालीहरू हुन्, तर उनीहरू यहाँ पहिले धेरै आउँथे, अहिले त्यो सङ्ख्या घट्दै गइरहेको छ। हाम्रो प्राविधिक कारणले हामी भन्सारमा 1 घन्टादेखि 1.5 घन्टा हामी भन्सारमा समय लगाउँछौँ। हाम्रा प्रत्येक स्थानीय सरकारले बाटोमा छेकेर चाहिँ ढाट उठाउँछन्। हामी विकेन्ड टुरिज्मको कुरा गरिरहेका छैनौँ, अरू टुरिज्मको कुरा गरिरहेका छौँ। यी सबै समस्याहरूले गर्दाखेरि हामीले हाम्रो लगानी जति हो त्यो अनुसारको हामीले रिटर्न लिन सकेका छैनौँ। न सरकारले त्यसको प्रतिफल पाउन सकेको छ, न हामीले पाउन सकेका छौँ। अहिले बडो विडम्बना साथ भन्नुपर्छ, कोशी प्रदेशमा सगरमाथालाई बिर्सिने हो भने, एकछिन छोड्ने हो भने हाम्रो स्टे टाइम 1 नाइटभन्दा बेसी हुन सकेको छैन। नेपालको स्टे टाइम 14 दिन थियो, अहिले घटाएर 11.5 दिन भएको छ, घटेर 11.5 दिन भएको छ। जबसम्म हाम्रो स्टे टाइम बढ्दैन तबसम्म हामीले गरेको लगानी रिटर्न लिन सक्दैनौँ। स्टे टाइम बढाउनको लागि हामी मिड हिल भन्दा माथि हामीले त्यसलाई प्रमोसन गर्नुपर्ने हुन्छ, पूर्वाधारमा लगानी गर्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै हामीले ब्रान्डिङ गर्दाखेरि हामीले त्यो अनुसारको रिटर्न लिन सक्छौँ। हाम्रा पर्यटकलाई हामीले एक रातभन्दा बढी बसाउन सकेका छैनौँ जहाँ गए पनि। त्यसले गर्दा हामीले रात बढाउने, लम्ब्याउनेतर्फ हामीले कसरी काम गर्न सक्छौँ भन्ने अबको सोच हाम्रो हुनुपर्छ र हाम्रो प्रतिस्पर्धीसँग हामीले कसरी त्यो आफूलाई अब्बल बनाउने भन्ने विषयमा अबको हामीले सोचाइ त्यसरी गर्नुपर्छ भन्ने यहाँहरू समक्ष धारणा राख्दै म यो कार्यक्रममा पाल्नुहुने माननीय कोशी प्रदेशका माननीय सांसद मीना श्रेष्ठजीलाई पनि म अतिथिको आसन ग्रहण गराउन हार्दिक अनुरोध गर्दछु। हामी समक्ष पर्यटन सौन्दर्यविद विक्रम सिंहजी हुनुहुन्छ, म उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गराउन चाहिरहेको छु। यो कोशी अध्यक्ष तथा विराटनगर स्टेसन म्यानेजर म प्रेम कुँवर दाई र मनिषा श्रेष्ठ भाउजूलाई म यहाँ आन छिरिङ शेर्पाजीको यो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी म यहाँ भूमिका बाँध्दै जानेछु। इटहरीमा आजभन्दा 50 वर्ष अगाडि, 50 वर्षभन्दा बढी समयदेखि अगाडि होटल खोलेर जतिखेर इटहरी अत्यन्तै सानो गाउँ थियो, त्यो बेला पनि होटल जय नेपाल होटल खोलेर होटल व्यवसायमा प्रवेश गर्नुभई तपाईँको पिताजीले गर्नुभएको योगदानको यो सम्मान हो। लामो समय जसले हामीलाई होटलको कन्सेप्ट थिएन त्यो बेला होटल खोलेर हामीलाई यो क्षेत्रमा लाग्न प्रेरणा दिनुभयो, उहाँको सम्मान हो यो। त्यसै गरी धरानमा
और ईस्टर्न मार्ट मैं ईस्टर्न मार्ट का धन्यवाद करता हूँ जो 2 मिनट के लिए मुझे समय दिए।
आधी घन्टामा आइपुगिन्छ नि।
और मैं इंडिया से छत्तीसगढ़, छत्तीसगढ़ मतलब बिल्कुल सेंटर में भारत के, और यहाँ आना शुरुआत जो हमारे यहाँ के श्री भावेश श्रेष्ठ जी हैं उनसे परिचय और उनके सहयोग से इस पर पर्यटन के क्षेत्र में कदम उठाना।
ल ल
पहले मैं बता दूं कि एक हमारी एक कमेटी है, Indo Nepal journalist coordination committee, जो कुछ सालों से यहाँ काम कर रही है। इनमें भारत के और नेपाल के जो हमारे पत्रकार भाई हैं मिलके काम करते हैं और उनसे जुड़ते हुए हमारे भारत से श्री पंकज रंजीत जी, जिनके विचार से सहयोग से जुड़ते हुए नेपाल आना हुआ, श्री भावेश सर से मुलाकात हुई। श्री भावेश जी हमारे एक संगठन में मुख्य अतिथि बनकर दिल्ली भी आए थे, वहाँ मुख्य अतिथि थे। दिल्ली में मानवाधिकार ह्यूमन राइट्स पे वहाँ से परिचय होते पर्यटन क्षेत्र की जानकारी लेते हमने एक छोटी सी कंपनी जो Indo Nepal tourism welfare society को हमने गठित की, जिसकी वेबसाइट भी है, जो नेपाल पर्यटन को बढ़ावा देती है।
उनलाई हामीले भनिसकेको छु पावर पोइन्ट त्यहाँ राख्ने। किनभने होइन उनीहरूले गर्ने हो, हामीले भनिसकेको छौँ, उनीहरूले ऊ त्यहाँ राख्छु भनेको छ। त्यो हामीले अब यो कार्यक्रममा
हमने उनमें केवल नेपाल को ही संलग्न किया, बाकी को नहीं। हम भारत से नेपाल लाकर नेपाल के जगह जगह, मेरा ये 5वां ट्रिप है, मैं पंकज जी के साथ पूरे नेपाल के एक एक जगह जाकर वहाँ जो जो आपके अच्छे प्लेस हैं उनको संलग्न करके उसके पब्लिसिटी कर
धन्यवाद ज्ञापन हुन अगाडि राख्नुहोस्।
म भिडियो लिएर आइदिन्छु ल।
हम कोशिश कर रहे हैं कि हमारे पर्यटक यहाँ आएँ।
त्यो म भिडियो लिन लगाइदिन्छु।
क्योंकि क्या होता है, हमारे भारत में एक चीज़ है, नेपाल की बात आती है तो सीधी माइंड में आती है पशुपतिनाथ जी और काठमांडू, उसके अलावा कुछ जानकारी नहीं है। यहाँ ऐसे ऐसे प्लेस हैं जिनको देखने के बाद ही समझ आता है कि नेपाल में ऐसे गढ़ हैं।
डाक्टर जसवन्त पाल,
आपके हिले, धरान, आपके कन्यम, बहुत सारी ऐसी जगह हमने देखी जो लोगों को नहीं मालूम है।
डाक्टर जसवन्त पाल लेख्नु म
इस बारे में हमने पब्लिसिटी की और भारत में बहुत लोगों को ये पता है और हम बहुत जल्द भारत से अच्छे मात्रा में अच्छे लोगों को यहाँ लाएंगे। और चूँकि यहाँ मुझे बहुत अच्छा लगता है, जो यहाँ एक मान सम्मान मिलता है और नेचर्स मैंने देखा यहाँ का बहुत, जो मैं रेस्पेक्ट करता हूँ। और आप जो मुझे मौका दिया आज बोलने का, thank you. मेरे साथी लोग भी हैं जो मेरे सीनियर हैं, मैं बोला आपको बोलना चाहिए लेकिन आपने हमें दिया और बहुत बहुत धन्यवाद। तो मैं फिर से एक बार हमारे जो मुझे परिचय पहले करवाए हमारे श्री भावेश श्रेष्ठ जी, साथ में पंकज रंजीत सर और Indo Nepal journalist coordination committee का धन्यवाद करता हूं।
तपाईँको मोबाइल दिनु त, मोबाइल दिनु त, मोबाइल। माधवले यस्तो मेरो सचिवले video बनाएको
और मैं उम्मीद करता हूं कि जो हमने एक छोटी सी सोसाइटी बनाई है Indo Nepal tourism welfare society, उसमें हमें आप सबका सहयोग मिलेगा और हम भी उम्मीद दिलाते हैं कि भारत से अच्छे पर्यटक हम आपके नेपाल पे लाएंगे और बेहतर इस वादियों को वो भी जान सकेंगे और बेहतर कार्य होगा।
क्यामेरा भएको बेलामा, बोल्ने बेलामा, बोल्ने बेलामा एउटा भिडियो यहाँको लिइदिन्छ। खै यहाँनिर अहिले उहाँको मोबाइलै नि, उहाँ जानुहुन्छ कि त्यतै हुन्छ।
और यह कार्यक्रम देख के बहुत अच्छा लगा और बहुत अच्छी पहल है। और मुझे थोड़ा सा टाइम मिलता तो मैं शतक मार देता, मतलब इतने लोग आते, इतने लोग तैयार थे, बस टाइमिंग और ट्रेन टिकट ना होने के कारण नहीं आ पाए। फिर भी जो मेरे साथ आए हैं मैं उनका धन्यवाद करता हूँ और फिर से मैं एक बार आप सबका धन्यवाद करता हूँ और कहने के लिए जो समय दिए बहुत बहुत धन्यवाद। Thank you.
इष्टर्न मार्ट 2024 का समुद्घाटन समारोहका अध्यक्ष र नेपाल उद्योग वाणिज्य महासङ्घका कार्य समितिका सदस्य तथा पर्यटन समितिका सभापति भविष्य श्रेष्ठज्यू र कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यू र पर्यटन वन तथा वातावरण मन्त्रीज्यू, राज्य मन्त्रीज्यू र प्रदेश सांसदज्यू र इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलज्यू र इटहरी उपमहानगरपालिकाका उपप्रमुखज्यू र फेरि योगदान दिने उद्देश्यले आयोजित इष्टर्न मार्ट 2024को सफलताको लागि शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम त पर्यटन क्षेत्रको कोशी प्रदेशमा अन्य प्रदेशभन्दा धेरै अब्बल छ। यस प्रदेशमा अग्लोमा सगरमाथा र होचोमा केचनवल छन् भनेदेखि यसै गरी प्रदेशका विभिन्न धार्मिक पर्यटन स्थलदेखि लिएर अन्य स्थलहरू र कन्यामदेखि स्थलहरू यहाँ रहेका छन् भनेदेखि यसका लागि कोशी प्रदेश सरकार।
धेरै सुन्दैनन्, अघि नै भन्नुभएको छ। त्यसले गर्दाखेरि म लामो भाषण गर्न चाहन्न कि आज यो कार्यक्रमको आयोजना गरेर जुन यहाँ निम्ता गरेर दुई शब्द बोल्ने जो मौका मिलाइदिनु भयो, यतिका थुप्रा चाहिँ साथीभाइहरूसँग भेटघाट गर्ने चाहिँ जो अवसर मिलाइदिनु भयो, म आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले वास्तवमा चाहिँ तपाईँको हाम्रो कोशी प्रदेश हरेक कुरामा हामीले हेर्दा धनी देखिराखेका छौँ। हामीले व्यवस्थापन गर्न सक्यौँ र यसलाई एउटा मेलो लगाउन सक्यौँ भनेदेखि हाम्रो सातैवटा प्रदेशमध्ये हाम्रो कोशी प्रदेश चाहिँ नै एक नम्बरमा आउँछ र छ पनि अहिले। त्यसो हुँदाखेरि अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि हाम्रो कोशी प्रदेशभित्र पर्यटनको क्षेत्रमा कुन कुन कुराहरू पर्छन् भन्ने बारेमा चाहिँ अघि नै भनिसक्नु भएको छ कि थुप्रै त्यस्तो चाहिँ हामीसँग हिमाल नै कुरै छोडिदिउँ, हिमालहरूको कुरै छोडौँ, पाथिभरा जस्तो चाहिँ मन्दिरहरूको कुरै छोडौँ, हाम्रो चाहिँ तपाईँको खोटाङको हलेसी जस्तो चाहिँ पर्यटनको क्षेत्रहरू धार्मिक स्थलहरूको कुरै छोडौँ, तर हाम्रो यो समथर भूभागदेखि माथिल्लो भूभागमा हामी उकालो लागेपछि रमणीय स्थलहरू यति राम्रा चाहिँ तपाईँको डाँडा काँडाहरू, पाखा पखेराहरू त्यहीँ बसौँ बसौँ जस्तो चाहिँ छ कि वास्तवमा चाहिँ हामीले यसलाई प्रचार गरेर थुप्रै पर्यटकहरूलाई भित्र्याउन हामीले अहिले अझै सकिराखेका छैनौँ कि यसमा जो कोसिस गरिरहनु भएको छ यहाँहरूले, पर्यटन व्यवसायीहरूले, जो होटल व्यवसायी साथीहरूले जो कोसिस गरिरहनु भएको छ, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु कि हामीले अहिले।
धार्मिक तीर्थस्थलहरू, लुम्बिनी लगायत अन्य बुद्धका स्वयम्भू बौद्धधाम लगायतका स्थलहरूमा मात्रै हामीले पर्यटन ल्याउने हो भने मलाई लाग्छ 1 करोड पर्यटनको लक्ष्य हाम्रो लागि सामान्य हुनसक्छ 8-10 वर्षभित्र। Why not? किन गरिरहेका छैनौँ? म नेपाल टुरिज्म बोर्डका कार्यकारी प्रमुखज्यूलाई पनि यो कुरा नेपाल सरकारसित लबिङ गरेर यसको लागि ठोस योजना बनाउनुपर्छ भन्ने चाहन्छु। त्यसका लागि कोशी प्रदेश सरकारले कस्तो खालको योगदान गर्नुपर्छ, किन हामीलाई धेरै क्षेत्रमा अधिकार छैन, हामीलाई धेरै कुराहरूमा यस्तो अधिकार छैन। अहिले बल्ल बल्ल हामीलाई केही सानातिना विकास क्षेत्रहरू हामीलाई सुम्पिएको छ, भर्खर पठाएको छ, बजेट छैन हामीसित। फेरि नेपाल सरकारको बजेट वर्षैपछि बढिरहन्छ, प्रदेश र स्थानीय तहको बजेट चाहिँ प्रत्येक वर्ष घटिरहन्छ। बडा विचित्रको छ हाम्रोमा, विचित्रको छ क्या। नेपालको संविधानले त्यसो भन्दैन। नेपालको राजस्व बाँडफाँड लगायतका कुराले एउटा अनुपातिक हिसाबमा प्रत्येक वर्ष पठाउन मिल्ने कुरा घटिरहेको छ, त्यहाँ बढिरहेको छ। मेला दर्शन गर्न आए, तर विचित्र के छ भने आजभन्दा 10 वर्ष अगाडि, आजभन्दा 15 वर्ष अगाडि, 6 वर्ष अगाडि कुम्भ आयोजना हुँदा बरा क्षेत्र, चतरा बरा क्षेत्रको बाटो जस्तै थियो त्यस्तै छ, अहिलेसम्म बनाएको छैन। त्यो नेपाल सरकारको क्षेत्र अधिकारभित्र पर्छ। विचित्र छ, हामी त्यो देखिरहेका छौँ। भाइ किन यस्तो हुन्छ? अरू थुप्रै खालका क्षेत्रहरूमा छन्। म यहाँ अब धेरै प्रवेश गर्न चाहिनँ, मैले संक्षेपमा यति भने र म तपाईँहरूलाई सुरुवातमा यस टुरिज्म मार्टबाट प्रारम्भ भएको यस वर्षको यस कार्यक्रमको चौथो संस्करणमा आइपुग्दा इष्टर्न ट्राभल मार्टका रूपमा अघि बढेको छ। सर्वप्रथम नेपाल पर्यटन बोर्डको आयोजना तथा प्रदेश सरकार, गन्तव्य पालिकाहरू, इटहरी उपमहानगरपालिका र व्यवसायहरूको संयुक्त प्रयासमा कोशी प्रदेशको गन्तव्य र पर्यटन उपज टुरिज्म प्रोडक्ट प्रबन्धन र बजारीकरणका लागि PPP मोडलमा आधारित यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुहुने मित्र राष्ट्र भारत, भुटान र नेपाली व्यवसायहरूको सहभागिता रहने मैले बुझेको छु। म सम्पूर्ण स्वदेशी तथा विदेशी पाहुनाहरूलाई विदेशी र स्वदेशी बायर्स एवं कोशी प्रदेशको उत्कृष्ट पर्यटन उपजहरू बिक्री गर्ने सेलरको र पर्यटनका सरोकारहरूलाई कोशी प्रदेशको सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। गन्तव्यहरूको व्यावसायिक भ्रमणको साथै व्यवसाय बीच हुने कुरामा मैले विश्वास लिएको छु। यस माध्यमबाट कोशी प्रदेशको पर्यटन प्रवर्धन हुने कुरा पनि मैले अपेक्षा लिएको छु। नेपाल पर्यटन बोर्डले भर्खरै हामी प्रदेश सरकारको नीति कार्यक्रम प्रदेश सभाबाट पारित भएको छ गरेका छौँ। हामीले आगामी आर्थिक वर्षमा पर्यटन क्षेत्रलाई महत्त्वको साथ दिएको विषय पनि जानकारी गराउन चाहन्छु। हामीले पर्यटन बोर्डको विकास गठन गर्ने नीति लिएका छौँ। कानुन बनाएर हामी आउँदो वर्षको प्रारम्भमै गठन गर्ने तयारी गर्नेछौँ। अन्तर्राष्ट्रिय गुराँस महोत्सव गर्ने भनेर हामीले वैशाख 1 गतेलाई तोकेका छौँ। यद्यपि अहिले सरकारमा हुँदा गरेका थियौँ, यसपालि सम्झौता भयो र स्विस गभर्मेन्टको फन्डिङमा, महत्त्वपूर्ण फन्डिङमा हाम्रो पनि केही सहभागिता हुन्छ। हामी मेचीदेखि हाम्रो कोशी प्रदेशभरि करिब 500 किलोमिटरको मण्डुक ट्रेलको पनि विकास गर्नेछौँ, जहाँ लाखौँ पदयात्रीहरू एकैचोटि भ्रमण गर्ने खालको स्थिति हामी बनाउँछौँ। यो हाम्रो स्विस सरकारको सहयोगमा संवैधानिक व्यवस्था हो, यो ठिक पनि छ फेरि, किनभने बाहिरी सम्झौता सन्धि कुराकानी गर्ने कुरा नेपाल सरकारकै हुन्छ, त्यसको मातहतमा हामीले गर्ने हो। त्यो कुराको हामी लबिङ गर्छौँ र हाम्रा धार्मिक सर्किटहरू, हाम्रा यी खालका पर्यटकीय गन्तव्यहरूलाई हामी सूचीकृत गर्नेछौँ। अब म भविष्यलाई भन्न चाहन्छु, तपाईँहरूले अब अर्को मार्ट जनवरीतिर गर्ने, किनभने हामी वैशाखबाट भ्रमण वर्ष मनाउँदैछौँ भने हाम्रा अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धन गर्ने धेरै खालका डेलिगेट्सहरूलाई त्यो बेला ल्याएर हामीले हाम्रा गन्तव्यहरू कहाँ कहाँ छन्, के के सुविधा पाइन्छ, होटलहरू कस्ता छन्, बसोबास कस्तो छ, किन त्यहाँ जानुपर्ने, त्यसको महत्त्व के हो, यी सबै कुरा बताउने गरी मलाई लाग्छ 24-25 लागेपछि, 2025 लागेपछि एउटा यस्तै मार्ट फेरि गरौँ, विराटनगर वा धरान वा इटहरी वा हाम्रो कोशी प्रदेशमा 4-5 दिनको मार्ट गरौँ। कोशी प्रदेश सरकार तपाईँहरूको साथमा हुन्छ। त्यसो भयो भने हामीले 82को भ्रमण वर्षलाई राम्रो ढङ्गले मनाउन सक्छौँ। अब हामी तपाईँहरूसित केही दिनपछि बजेट पास भएपछि बस्छौँ, बजेटमा यसको व्यवस्था हुन्छ। हाम्रो हैसियतभन्दा बढी बजेट राख्दैछौँ यसमा र हामी बस्छौँ र असारभरिमा हाम्रो कार्ययोजना बनाएर साउनबाट हामी यो कामलाई सुरुवात गर्छौँ। हाम्रा गन्तव्यहरू के हुन्, हाम्रो के के सुविधा छ, यसका लागि बुकलेटहरू, बुस्टरहरू निकाल्ने, यसका लागि निजी क्षेत्रसित हाम्रो प्रमुख साझेदारी हुनेछ। निजी क्षेत्र नै हो यसको अग्रणी। सरकारले नीतिगत प्रबन्ध गर्ने, बजेटरी व्यवस्था गर्ने र यसलाई बढुवा दिने काम सरकारको हो, सेक्युरिटीका कुराहरू सरकारको हो, अध्यागमनका कुरा सरकारको हो, अरू सबै काम निजी क्षेत्र तपाईँहरूले गर्ने हो। यसमा निजी क्षेत्रलाई हामी बुलन्दी हौसला दिन तयार छौँ। यसको माध्यमबाट हामी कोशीको पर्यटन प्रवर्धन गर्ने र कोशीबाट नेपालको विकासमा, समृद्धिमा, नेपालको आर्थिक विकासमा योगदान गर्ने पनि हाम्रो यो लक्ष्य रहेको छ। किनभने हामी नेपाली पनि हौँ, नेपालभित्रका कोशी प्रदेशवासी भएको हुनाले यो हामीले हामीलाई भुल्नु हुँदैन भन्ने लाग्छ। हिमालमा आधारित पर्यटन, मध्य पहाड र हिल स्टेसन, तराईमा जल मनोरञ्जनका आधारित पर्यटनको एकीकृत विकासमा हाम्रो जोड रहेको छ। पर्यटन क्षेत्रको विकासमा नीति सरकार मध्य पहाडी लोकमार्गलाई केन्द्रित गरेर हाम्रा केही शैक्षिक प्रतिष्ठानहरू, केही अस्पतालहरू, स्वास्थ्य सेवाहरू, केही रोजगारका प्रबन्धहरू गर्ने गरेका केही कुराहरूलाई अघि बढाउने हामीले नीति लिएका छौँ। त्यो कुरा पनि हामी यो आर्थिक वर्षबाट 81-82बाट अघि बढाउनेछौँ। यसको माध्यमले हाम्रो पर्यटन प्रवर्धनमा ठुलो योगदान हुनेछ भन्ने मैले बुझेको छु। त्यसपछि यसपालिको नीति कार्यक्रममा हामीले निजी क्षेत्र र हाम्रो साझेदारीमा हामीले पहल कदमी गर्ने र विराटनगरको विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा विकास गर्ने भनेका छौँ। दुर्भाग्य, सबैभन्दा बढी आन्तरिक मान्छेहरूको आवतजावत हुने र यदि विराटनगरको एयरपोर्टलाई हामीले समयमै अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु हो भने मित्र राष्ट्र चीन, मित्र राष्ट्र इन्डिया, मित्र राष्ट्र बङ्गलादेश लगायतका व्यापार प्रवर्धन गर्ने, टुरिज्म प्रवर्धन गर्ने कुरामा सबैभन्दा बढी योगदान गर्न सक्ने एयरपोर्ट चाहिँ यो हुन्थ्यो। हामी चुकेका छौँ। यसलाई पनि हामी एकपल्ट नेपाल सरकारसित लबिङ गर्छौँ। यसको पहल कदमी गरेर बनाउने कामहरूमा हामी ध्यान दिन्छौँ। यी कामहरूमा हामी निजी क्षेत्रसँगै हिँड्ने र स्थानीय तह प्रदेश सरकारसँगै हिँड्ने खालको नीति लिएका छौँ। यो मैले नीति कार्यक्रममा पनि स्पष्ट पारेको छु। तसर्थ पूर्वाधार विकासमा लागत तथा लाभमा साझेदारी गरी अघि बढ्न म निजी क्षेत्रलाई पनि आग्रह गर्न चाहन्छु। यिनै भनाइहरूसहित तपाईँहरूको यो फोर्थ इष्टर्न ट्राभल मार्टको भव्य सफलताको शुभकामना व्यक्त गर्दै प्रदेश सरकार तपाईँहरूको यो अभियानमा तपाईँहरूको साथमा छ। तपाईँहरूको साथमा रहेर अघि बढाउनको लागि नीतिगत प्रबन्ध गर्ने, कानुनी व्यवस्था गर्ने, बजेटरीको सकेसम्मको व्यवस्था गर्ने र तपाईँहरूको साथमा हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि कोशी प्रदेश सरकार तयार छ। म यही कुरा राख्दै यहाँहरूको मार्टको भव्य सफलताको शुभकामना दिएर आफ्नो उद्घाटन मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
This is lunch time. East टुरिज्ममा, इस्टर्न टुरिज्म मार्टमा चाहिँ लन्च टाइम हो। सर, कार्यक्रम कस्तो रह्यो?
कार्यक्रम एकदम fantastic, this was really fantastic. एकदमै राम्रो कार्यक्रम हो। यसले चाहिँ तपाईँको यो प्रदेश, कोशी प्रदेशको पर्यटन विकासको लागि यसले एउटा अत्याधिक एउटा कोशी ढुङ्गा साबित हुनेछ भन्ने कुरा मलाई लागेको छ र कार्यक्रमको आयोजकहरू र सम्पूर्ण उपस्थितहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। कार्यक्रम भव्य रूपमा सफल भयो। धन्यवाद।
Thank you so much sir. ल, अहिले लन्च टाइम भइरहेछ। सरहरू लन्च लिनु हुनुहुन्छ। सर, लिउँ लिउँ लिउँ। यो भेज आइटम हो नि, प्योर हो नि, लिनु न। हाम्रो इटिएमका अध्यक्षज्यूहरूले खाना खाँदै हुनुहुन्छ। सो कार्यक्रम कस्तो रह्यो?
कार्यक्रम अब उद्घाटन सत्र हामीले सक्यौँ। सोचेको भन्दा पनि हामीले जुन एउटा अपेक्षा राखेको थियौँ त्योभन्दा पनि राम्रो उपस्थिति र विभिन्न जिल्लाबाट साथीहरूको उपस्थिति राम्रो रह्यो र भारतीय सहर भारतबाट पनि विभिन्न प्रान्तबाट चाहिँ पर्यटकहरू, व्यापक त्यहाँका ट्राभल एजेन्सी होटलहरू आउनुभएको छ। जे होस्, हामीले छोटो समयमा पनि यतिको व्यवस्थित कार्यक्रम गर्न पायौँ। त्यसको लागि म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much sir, thank you so much.